स्वस्तिलाई ल्याइदिउँ नि हामीले भेटाएर।
ल ल ल ल ल
ल ल, यी निर्दोष छोरीलाई हामीले भेटाएर ल्याइदिएका छौँ। स्वस्तिका राई अहिले ठुली भएकी रहेछिन्, जो चाहिँ काखे बालक थिइन्, उनलाई चाहिँ सिक्किममा बेचेकी थिइन् आफ्नै आमाले भारु 12,000मा। दर्शकबिन, धेरै दुःख लागेको छ। यो घरमा हामीले उठाइरहेको भिडियो सामग्री आज हामीले अब हराइरहेकी एउटा छोरी भेटिएकी नातिनी उहाँको फुपासँग भेटाइदिने कोसिस गर्नेछौँ। फुपा सेवा रो, सेवा सेवा, आरामै हुनुहुन्छ फुपा?
साह्रो आरामै हेऱ्यो।
नातिनी ल्याइदिएको छौँ हामीले।
ए
लु फुपासँग भेट्नु। ल
ल ल ल ल ल ल, धन्यवाद धन्यवाद।
ल, फुपालाई धन्यवाद है। स्वस्तिलाई ल्याइदिउँ नि हामीले भेटाएर।
ल ल ल ल ल,
ल ल, यता फुपालाई म उतै ल्याउँछु र स्वस्तिलाई पनि यतै ल्याउँछु। आउनु आउनु यतै तल हामी गफ गरौँ है। अब बसौँ, यतै आउनु फुपा। दर्शक पनि एकदमै खुसी छाएको छ। फुपालाई म छेउमा राख्छु र स्वस्तिलाई पनि राख्न चाहन्छु। ओके, फुपासँगै बस्ने स्वस्ति। ओके, ल यहाँनिर चाहिँ हामीले हराइरहेकी नातिनी र म क्यामेराम्यानलाई यता ल्याउँछु। चियर कपिल, एउटा चियर यहाँ। फुपासँग हामी जोडिन्छौँ यहाँनिर। दर्शकबिन, हराइरहेकी नातिनी जो चाहिँ आफ्नै चाहिँ बुहारीले, उहाँको फुपाको बुहारीले चाहिँ माइली बुहारीले उहाँको नातिनीलाई बेचेका थिए। दर्शकबिन, हामीले भेटाएर ल्याइदिएका छौँ, फुपासँग भेटघाट गराएका छौँ। खुसी हुनुहुन्छ फुपा आज?
साह्रै खुसी हो।
नातिनी भेट भयो है।
हजुर,
कति उमेरको हुनुहुन्थ्यो आमाले लाँदाखेरि
3 वर्षको।
त्यसरी उता भारत लाँदाखेरि केही पनि ज्ञान थिएन होला है?
हजुर, ज्ञान त के हुन्थ्यो र नाबलाको काखमा भएको।
ए अनि त्यसरी त्यो के अरे त्यो तपाईँको बुहारीले चाहिँ कहाँ लगेर उनलाई चाहिँ त्यसरी अर्काको हातमा दिएछ त?
यो अर्काको हातमा दिएको टिस्टा किनार कोइरी भनेको तारखोला साइडको गाउँमा दिएछ।
ए चारखोला साइडको गाउँमा।
चार खोला होइन, तारखोला।
ए तारखोला भनेको सिक्किमको तारखोला टिस्टा छेउ।
हजुर, टिस्टाको किनार
ए टिस्टाको किनार तारखोला भन्ने त्यो ठाउँमा चाहिँ यो नानीलाई चाहिँ तपाईँको बुहारीले त्यहाँ लगेर दियो।
दिएछ। अनि दिएर अनि यो माइती नेपालहरूले फेला पार्नु भएछ।
ए दर्शकबिन, कसरी भेटघाट भयो होला हराइरहेकी छोरी नातिनी फुपासँग कसरी भेटघाट भयो भनेर धेरै तपाईँहरूको मनमा खुल्दुली भइरहेको छ। अब हामी उहाँ फुपा लिन जानुभएको थियो र केही हाम्रा साथीहरू पनि उहाँ लिन जानुभएको थियो, गाउँका केही व्यक्तित्वहरू पनि जानुभएको थियो। अब हामी फुपासँग कुराकानी गर्न चाहन्छौँ। तपाईँ नातिनीलाई लिन जाँदाखेरि के गर्दै हुनुहुन्थ्यो नातिनी फुपा उहाँ तारखोलामा?
तारखोलाको गाउँको मिसहरूले डिएममा ल्याइदिनु भयो, त्यहाँ ल्याइदिनु भयो।
ए अँ, त्यहाँ ल्याइदिनु भयो। के भन्दै ल्याइदिनु भयो उहाँहरूले?
यो तपाईँको नातिनी खोजी भएछ, अब बुझाइदिने भनेर
बुझाइदिने भनेर ल्याउनु भयो।
ल्याइदियो।
अनि तपाईँहरूले त्यही दिन ल्याउनु भयो?
त्यही दिन ल्याइयो।
प्रहरी केसहरू गर्नुभयो फुपा त्यता इन्डियामा गएर?
प्रहरी केसहरू त इन्डियाको माइती नेपालहरूसँग गइएको थियो।
ए त्यहाँ चाहिँ जानुभयो तपाईँहरू।
हजुर,
त्यहाँ जाँदाखेरि अब तपाईँको नातिनी रहेछ, तपाईँहरूले बुझेर लानु भनेर कागज गरेर ल्याउनु भयो,
चिनेर बुझेर लानु भन्नु, कागज गरेर ल्याएको।
कागजै गरेर ल्याउनु भयो।
हजुर,
त्यति बेला नातिनीले तपाईँलाई चिन्नुभयो कि त?
चिन्यो,
अनि आउन मानिन् नातिनी तपाईँसँग फुपा त्यति बेला?
मान्यो नि,
ए अब हामी उहाँको नातिनीसँग पनि हामी जोडिन्छौँ। फुपा र नातिनीको भेटघाट गराइदिएछौँ। स्वस्ति, तपाईँलाई ABCD Z आउँछ? भनिदिनु त दर्शकहरूलाई।
A B C D E F G H I J K L M O P Q R S T U V W X Y Z।
भविष्यमा के बन्ने रहर छ? टिचर हुन्छ नि, पाइलटहरू, डक्टर, के के बन्ने रहर छ भन्नु त? के बन्ने रहर छ भविष्यमा? धेरै दर्शकहरूले हेर्दै हुन्छ तपाईँलाई।
टिचर हुन्छु भन्नु।
टिचर हो नि? अँ, पढाउने मन लाग्छ है। मैले स्वस्तिलाई उयो पनि ल्याइदिएको छु नि यहाँनिर। दर्शकबिन, अब स्वस्तिलाई चाहिँ मैले यहाँ एउटा गिफ्ट पनि ल्याइदिएको छु, धेरै पढोस् भनेर स्वस्तिकालाई। तपाईँहरूले पनि देश विदेशबाट माया गरिदिनु होला। ल स्वस्ति, यहाँ मैले ल्याइदिएको छु है तिमीलाई। ल यो, ल यो कापी यहाँ लेख्ने है, अनि यहाँनिर पेन्सिलहरू छ खासै। ल यो पनि ल
नमस्ते गर्नु थाकेर उठेर।
हुन्छ हुन्छ। ल सेवाहरू पढ्नु ल, धेरै ठुलो बन्नु, लु बस्नु एकछिन ल, अनि पढ्नु धेरै धेरै ठुलो मान्छे हुनु है।
हो त्यो
ल हुन्छ। अनि तपाईँलाई मनपर्ने गीत गाउन आउँछ? आउँछ?
गीत आउँदैन।
कुनै आउँदैन? कुन गीत आउँछ? छोटो गाइदिनु न एक लाइन।
आउँदैन।
अहिलेसम्म कुनै गाउनु भएको छैन? मलाई क ख ज्ञ त पढेर सुनाउनु भयो, ए एबिसिडी सुनाउनु भयो है। क ख ज्ञ आउँछ? गाइदिनु त, ए भनिदिनु त।
कपुरी क खरायो ख गाई गुडेको घ जस्तो ग मास्केडी अङ्ग चरा चुचे छ छाते छ डाडु छ कुटी झारे छ गोरसिङे आरा काटे ट कण्ठा मिलाएर डाङडुङे ड कुकुर पुसे ड तिन दके अड कोदाली त गोरुमुखा त कदलौरी ध निङ्गुर मुन्टी न पाटी प छोरी भएको फ भक्कारी ब राम्रो म बुढो जे खाबेर हात बाझो ल तेल थपियो तार मेस मुर्ते स दन्ते स हलिगुडे छेत्री छे दुई अमृत र घाटो।
आहा, कति राम्रो। अनि धेरै तपाईँ जस्तै सानो सानो नानी बाबुले पनि भिडियो हेर्दै हुनुहुन्छ है। अनि तपाईँको मामुले पनि भिडियो हेर्दै हुनुहुन्छ। मामुलाई के भन्नुहुन्छ घर समाउनको लागि? तपाईँको मम्मीलाई घरमा बोलाउने कि नबोलाउने? मामुको याद आउँछ?
आउँदैन।
मामुको याद आउँदैन। दर्शकबिन, पक्कै पनि आफ्नै दुधे बालकलाई चाहिँ अचम्म गरेको एउटा निर्दय काम गरेकी थिइन् मनमाया राईले आजभन्दा 7 वर्ष अगाडि। आज हामीले भेटाइदिएका छौँ र उहाँको फुपा र नातिनीको भेटघाट गराइदिएका छौँ। अब त मिठो मसिनो पनि ल्याउनुहुन्छ, नातिनीलाई पनि मिठो मसिनो खुवाउनु होला है फुपा।
ल ल ल,
अब त अलिअलि भए पनि रुच्छ नि त होइन, खानेकुरा रुच्छ।
हो नि,
अब दुईवटा नातिहरूलाई हामी भेटघाट गराइदिने कोसिस गर्छौँ है फुपा।
हुन्छ।
कान्छा नाति चाहिँ कत्रो थियो यहाँबाट तपाईँको के उयोले लाँदाखेरि बुहारीले त्यसरी?
4 वर्षको थियो, 4-5 वर्षको थियो।
सानै 4-5 वर्षकै थिएछ। ए दर्शकबिन, यहाँनिर हामी एकजना नाति र नातिना पर्खेर बसिराख्नु हुने यो घरमा मन धेरै भक्कानिएर मन धेरै रुवाएर बसिराख्नु हुने फुपा र उहाँ नातिनीको भेटघाट गराइदिएका छौँ। हामी धेरै खुसी छौँ र फुपा पनि आज धेरै खुसी हुनुहुन्छ। अब हराइरहेको दुईवटा नातिलाई पनि हामी ल्याउने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, हामी थोरै जोडिन्छौँ। अनि त्यो टिस्टा भन्ने ठाउँ चाहिँ कस्तो रहेछ फुपा, जो नानीलाई त्यहाँनिर चाहिँ आफ्नो आमाले बेचिदियो?
टिस्टा भन्ने ठाउँ
तारखोला।
चार खोला स्कुल मामुली मामुली ठाउँमा रहेछ।
त्यहाँ सबै नेपालीहरू पनि बोल्दो रहेछ, नेपाली भाषा बोल्दो रहेछ।
नेपाली बोल्छ, बङ्गाला बोल्छ, रमन उर्दू बोल्छ, प्राय नेपाली नै बोल्छ मान्छे।
ए उर्दू पनि बोल्छ। तपाईँलाई चाहिँ अनि त्यहाँ त्यो गुरुमाहरूले मिसहरूले के भन्नुभयो, कसरी तपाईँहरूले यहाँ हाम्रो नातिनी ल्याउनु भयो भनेर सोद्धा उहाँहरूले के भन्नुभयो त्यति बेला?
गाउँघरमा सोद्धा आमाले बेचेको हो भन्नु,
कतिमा बेच्यो भन्यो
त्यति बेला 9000मा बेच्यो भन्नु।
छोरीलाई? 9000 रुपियाँ आइसी 9000 चाहिँ लगेरै गयो भन्यो है।
लगेर गयो भनेर।
दुःख लाग्यो होला त्यो कुरा सुन्दा फुपालाई।
अब हामीलाई त दुःख लाग्यो नि त, त्यसको पनि पैसा घुर्ता गरिदियौँ।
घुर्ता गरे भन्यो फुपा,
उसको लागेको पैसा, यो नानीलाई किनेको पैसा त्यो किन्ने मान्छेलाई फिर्ता दियौँ,
9000 आइसी फिर्ता दिनुभयो।
फिर्ता दियौँ।
त्यो दिएपछि ऊ खुसी भयो।
ऊ खुसी भयो।
के थरी रहेछ त्यो यसरी छोरीलाई तपाईँको नातिनीलाई किनेर लाने मान्छे चाहिँ?
लिम्बू जाति हो कि तामाङ हो
नामहरू याद छ उसको?
थाहा छैन, बिर्स्यो।
बिर्सिनु भयो।
उतातिर सोधिएन राम्रो नामहरू, चिन्नु भनेर भन्यो, अनि चिनेर बोलाएर नातिनी ल्याइयो।
नातिनी ल्याउनु भयो।
हजुर,
कतिजना जानुभएको थियो त्यति बेला तपाईँहरू त्यहाँ?
3जना गएको थियौँ।
3जना। को को जानुभयो यहाँबाट?
यहाँ अध्यक्ष, वार्डको अध्यक्ष बुढो, अनि म, अनि यतै माइती नेपालको एउटा जानुभएको थियो।
त्यति 3जना जानुभयो।
हजुर,
दर्शकबिन, पक्कै पनि कसको मन रुँदैन होला र आफ्नै आमाले आफूले जन्माएको छोरा छोरी बाख्रा वस्तु कुखुरा जस्तै गरेर मोली मोलै गरेर बेच्दाखेरि कसको मन रुँदैन होला र? दर्शकबिन, घटना घटेको थियो इलामको माई नगरपालिका वार्ड नम्बर 8 यो कलकते गाउँमा। दर्शकबिन, आमाबाट बेचिएकी 9000मा बेचिएकी यी निर्दोष छोरीलाई आज हामीले उहाँको फुपा, उहाँको हजुरबा र नाति नातिनी र हजुरबा बीच भेटघाट गराइदिएका छौँ। उहाँहरू धेरै खुसी हुनुहुन्छ, धेरैको मन रुन सक्छ यो भिडियो सामग्रीले। दर्शकबिन, तपाईँहरूले पनि यी यस्ता अपराधहरू नगरिदिनु होला। हाम्रो देश नेपालका विभिन्न ठाउँहरूमा यस्ता विसङ्गति र विकृतिहरू छन्, कृपया यस्तो काम नगरिदिनु होला। लाखौँ आमाहरूले भिडियो हेर्दै हुनुहुन्छ, लाखौँ आमाहरूको मन रुन सक्छ। लाखौँ आमाहरूले यो भिडियो सामग्री हेरेर यी सानी निर्दोष छोरीलाई, स्वस्तिका राईलाई तपाईँले पनि सकेको सहयोग गर्न सक्नुहुनेछ। उहाँको यो कुराकानी सुनेर सहयोग गर्न सक्नुहुनेछ, उहाँले बोलेको कुराकानी हेरेर सहयोग गर्न सक्नुहुनेछ, उहाँको यो निर्दोष अनुहार, निर्दोष शरीर हेरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। उहाँको यो कुराकानी सुनेर सहयोग गर्न सक्नुहुनेछ, उहाँले बोलेको कुराकानी हेरेर सहयोग गर्न सक्नुहुनेछ, उहाँको यो निर्दोष अनुहार, निर्दोष शरीर हेरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। ती सहयोगहरूलाई हामी मिडिया मार्फत तपाईँहरूले ल्याएका पठाएका सहयोगलाई हामी मिडिया मार्फत सार्वजनिक गर्नेछौँ। पक्कै पनि दर्शकबिन, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, कार्यक्रम सक्न चाहन्छौँ र अब दुईटा हराइरहेको छोरालाई पनि हामी मिडियामा ल्याउन चाहन्छौँ र कार्यक्रमको अन्त्यमा हामी यी सानी स्वस्तिसँगै जोडिन्छौँ र फुपासँग जोडिन्छौँ। स्वस्ति, अनि तपाईँलाई अरू कविताहरू के केहरू पढ्न आउँछ? नेपाली कविताहरू आउँदैन? नाच्नु पनि हुन्छ? गीत गाउन आउँदैन है? ए ज्ञानी हुने, धेरै पढ्नुपर्छ ल। हुन्छ। मामुलाई त याद छैन, मलाई मामु बिर्सिसक्यो भनेर चाहिँ स्वस्तिले भन्नुभयो। पक्कै पनि उहाँको ज्ञान आइसकेको छ। दर्शक पनि उहाँको मामुले पनि भिडियो हेर्दै हुन्छ भने यी निर्दोष छोरीलाई तपाईँले नराम्रो काम गर्नुभएको छ। म मनामाया दिदीलाई तपाईँ यहाँ आउनुहोस्, नेपालसम्म आउनुहोस् र तपाईँको श्रीमानलाई तपाईँको डिभोर्स पनि दिनुहोस् र विवाह दर्ता रद्द गरिदिनुहोस् भनेर श्रीमानले बारम्बार भनिराख्नु भएको छ। सिक्किम, गान्तोक कहाँबाट हेर्दै हुनुहुन्छ, भारतको कुन कुन ठाउँमा हुनुहुन्छ, कि दुधेमै आउनुभयो झापाको, अथवा कहाँ हुनुहुन्छ तपाईँ? तपाईँ आएर उहाँलाई चाहिँ फार्से गरिदिनु होला तपाईँको श्रीमान यामबहादुर राईलाई। हामी यही भन्न चाहन्छौँ। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। फुपा, यसरी हराइरहेको छोराछोरी नाति नातिना भेटिन्छ जस्तो लागेको थियो तपाईँलाई?
भेटिन्छ होला।
जस्तो लागेको थियो मनमा?
लागेको।
फुपा, अनि खाना सब्जी त आफै पकाउनुहुन्छ होला अब त, होइन?
आफै।
आफै पकाएर खानुहुन्छ?
आफै।
अब घरमा एक्लै हुनुहुन्छ तपाईँ, होइन?
एक्लै छु।
अनि यहाँ खेतीहरू के छ, मकैहरू धानहरू के छ फुपाको घरमा अहिले? धान खेती गर्नुहुन्छ?
धान खेती म गर्दिनँ, मकै छर्छु, तोरी छर्छु।
त्यति चाहिँ काम गर्नुहुन्छ?
अनि गाई दुहुना छ, त्यही दुहुना दुधसँग
खाना खानुहुन्छ?
खाना खान्छु, नाति बाजे खान्छु।
दर्शकबिन, अब हामी चाहिँ स्वस्तिका हराइरहेकी यी नातिनी स्वस्तिका र हजुरबा र उहाँको बुवा तिनैजनासँग अब हामी भेटघाट कार्यक्रम गराउँछौँ र अब हराइरहेको छोराहरूलाई पनि हामी मिडियामा ल्याउन चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।